फुर्लुङ नै प्वाल परेछ, त्यही भएर माछा त आधा निस्किएछ त।
हेलो, नमस्ते, welcome back to my channel. आज पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई र जो जति पनि नयाँ साथीहरू हुनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो यो च्यानलमा। आज पनि हामी
फिसिङ।
फिसिङ हन्टिङ जाँदैछौँ, माछा मार्न जाँदैछौँ। सामानहरू सबै रेडी भइसक्यो झोलामा। यो गल चाहिँ साथमा छ। अब चाहिँ हामी बाइकमा जान्छौँ र हजुरहरूले चाहिँ आजको फिसिङ माछा मार्ने चाहिँ हजुरहरूले यो भिडियो मार्फत चाहिँ देखाउनेछौँ। ओके, हेर्दै गर्नुहोला। ल, अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा। मिस्टर विवेक गुरुङ, विवेक अबुरै, धनबहादुर गुरुङ, यता हाम्रो जितबहादुर बाजे हुनुहुन्छ। मेरो साथमा चाहिँ कोदालो।
मेरो साथमा छ बन्दुक, पुरै खेलाउने बन्दुक।
र अहिले चाहिँ हामी लगभग लगभग खोलाको नजिक नजिक आइपुग्यौँ। र हाम्रो यहाँ विवेक गुरुङ हान्दैछ। ल, ऊ टोए हो के भन्दै झोला न चोइ लगायो नि।
अनि
अनि ल, यही हो हाम्रो किरिन्ची खोला। यहाँबाट डन्डा लगाएर अलिकति डिस्टर्ब भएछ। डढेलोले बनाइ खायो। ल गाइस, हामी चाहिँ माछा मार्ने ठाउँमा आइपुग्यौँ होइन। हामीले मार्ने रह चाहिँ यही हो। हाम्रो बाजेहरू दुईजना, मामा र भाइ, म, हामी पाँचजना छौँ। यो पानीले चाहिँ ठ्याक्क यो जुन माथिबाट आएको पानीले चाहिँ टक्क यो कुना कुनारी लगाएर चाहिँ उता खोला खोल्नुपर्छ हामीले पानी। र यो रहले चाहिँ घटाएर हामीले माछा मार्छौँ। अघि नै गन हानेको एउटा चाहिँ आयो सुरुमै, प्योर असला माछा।
हालेर खानुपर्छ मसला विशेष।
ल, अब चाहिँ हामी सुरु गर्छौँ काम।
ल हजुरहरू सम्पूर्णलाई होइन हाम्रो यस च्यानलमा स्वागत छ। अनि प्लस आज चाहिँ हामी माछा मार्न आएको, त्यही भएर यहाँ मेहनत गर्दैछौँ माछा मार्नको लागि। हामी टोटल पाँचजना आएका छौँ। अहिले दुःख गरेको छ, अहिले पछि माछा निस्किन्छ चट्ट पाराले। यहाँ हुनुहुन्छ बाजीहरू, बाच्यौँ दाइ, ट्याक्क लाएर माछा मार्नको लागि मेहनत गर्दै हुनुहुन्छ। बित्लो।
भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई, पवन गुरुङ युट्युब च्यानललाई।
ल, अहिले चाहिँ बार्ने कार्यक्रम सुरु हुँदैछ। केटाहरूले बोक्दैछ, बाजेहरूले। माटो यहाँ रेडी छ। यहाँ अहिले माटोले थुन्ने कार्यक्रम हुँदैछ। टक्क यहाँ चाहिँ अलिकति बाँकी छ। अब लगभग रह चाहिँ घटिसक्यो, एक हात जति नै।
माछा समाइसक्नु सुरु भइसक्यो समाउन। मसला हालेर खानुपर्छ मसला। माछी मारन हे बहिनी छैन नि ढडिया, कसो गराउने त्यो चिज स्याउला। पवन गुरुङले जाल हानेको छ। ओहो।
ल, हाम्रो चाहिँ अहिले चाहिँ यहाँ सकियो, अब नेक्स्ट ठाउँमा जाँदैछौँ। ल, अहिले चाहिँ यहीँ हाम्रो मानेर चाहिँ यही हो। चोरो बबालमा ताँगा। ल, यो पानीले चाहिँ ट्याक्कै यहाँबाट लाने भन्ने कुरो भएको छ सर र।
यत्रो यत्रो माछा होला यो ठाउँमा।
स्याट अब। त्यो ढुङ्गाले र्याक गर्यो। त्यो चाहिँ उयो त हुँदैन। ल, अहिले चाहिँ हाम्रो बार्ने कार्यक्रम हुँदैछ। पानी चाहिँ यता लगभग आइसक्यो, थोरै बाँकी छ। ल, माछा समाउँदैछ। अघि चाहिँ म माछा समाउनको लागि चाहिँ अलि माछा समात्नु परेको हुनाले चाहिँ मैले भिडियो गर्नु पाइनँ। लगभग हाम्रो
र्याक फाटिरहेको छ जाडोले।
ल, यो चाहिँ डेन्जरै ठुलो रहेछ। ल, आधा किलो छ क्या यो त? ल, आधा किलो छ यो त। जाडोले कठौरियो सबैजना। ल गाइस, राति पनि भयो, अब अँधेरो हुन लाग्यो। अब चाहिँ हामी फर्कियौँ। हजुरलाई कस्तो लाग्यो आज माछा मारेको, कमेन्ट गरिदिनु होला। र यो भिडियोलाई नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। ल, आजको लागि चाहिँ यति नै। अब पछि फेरि अर्को माछा मार्ने बेलामा चाहिँ अर्को भिडियो लिएर आउनेछौँ। अहिलेको चाहिँ यति नै। ल, थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। अब चाहिँ हामी घरतिर लाग्यौँ होइन। ल।
अब माछा खनाउन लागिरहेको छ आजको सिकार।
भयो धिक्कार।
म नजे।
अरे हो त भाइ।
ल, यतो उभिले नि है। ए, कहाँ कोरोलो परि।
ओहो, आज धेरै ठुलो गल्ती भयो।
के हो यो हिँडेको? ओहो।
फुर्लुङ नै प्वाल परेछ, त्यही भएर माछा त आधा निस्किएछ त।